ॐ नमो भगवते वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसेते अधमुषु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री राधाकृष्णचरणकमलेभ्यो नमो नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। श्राद्धा सर्वेश्वरार्पणमस्तु। अथ सप्तमस्कन्धः सप्तमोऽध्याय। राधा राधे श्री राधा शरण हरे। आज हामी सप्तम स्कन्धको सप्तम अध्यायमा छौँ। यहाँ प्रहलाद चरित्र आइरहेको छ। यो अध्याय अलिअलि लामै पनि छ। यसलाई पहिले पाठ श्रवण गरौँ, त्यसपछि प्रहलादजीले यति मिठो ज्ञान दिनुभएको छ यो अध्यायमा। ती आफ्ना सहपाठी दैत्यका पुत्रहरू जुन छन् त्यहाँ असुर दैत्य पुत्रहरू, तिनलाई ज्ञान दिने क्रममा हामीले पनि यो ज्ञानलाई लिन पाउँछौँ। पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको ज्ञान ल्याउँला है त। राधे राधे। नारद उवाच एवं दैत्य सुतैः पृष्ठो महाभागवतो सुरः उवाच स्मयमानस्तान् स्मरन् भव मदनुभाषितं। प्रह्लादोवाच पितरि प्रस्थितेऽस्माकं तपसे मन्दराचलं युद्धोद्धमं परं चक्रुर्विबुधः दानवान् प्रति पिपीलिकैरहिरिव दृष्ट्या लोकोपतापनः तापेन तापोभक्षितिः वादिनो वासवादयः मे तेषामतिबलोद्योगं निशम्य सुरयूथपा बध्यमाना सुरैर्भीता दुद्रुवुः सर्वतो दिशं कलत्रपुत्रमित्राप्तान् गृहान् पक्षुपरिच्छदान् आनावेक्षणामाणस्तोरितः सर्वे प्राणपरीप्सवः बेलुम्पन् राजशिबिरः मम राजयकाङ्क्षिण इन्द्रस्तु राजमहिषीं मातरं मम चाग्रहीत् नानियमानं नियमानां भवोद्विघ्नं रुदति कुररीमिव। यदृच्छया गतस्तत्र देवर्षि ददृशे पथि प्राह मैनासुरपतेः मे नेतुमर्हस्य नागसं मुञ्च मुञ्च महाभाग सति परम परिग्रहम्। आस्ते सा इन्द्रोवाच आस्ते स्या जठरे वीर्यमभिसह्यं सुरद्विषः आस्यातां यावत् प्रसवं मोक्षर्थः पदवीं गतः। नारदोवाच अयं किल्बिषि निष्किल्बिषं साक्षान् महाभागवतो महान् त्वया न प्राप्स्यते संस्थामनन्तानुचरो बलिः। इत्युक्तस्तां विहायेन्द्रो देवर्षिर्मानयन् वचः अनन्तप्रियभक्तैनां परिक्रम्य दिवं ययौ। ततो नो मातरं ऋषिः समानीय निजाश्रमम् आश्वास्ये ह्युष्यतां वत्से यावत्ते भर्तुरागमगमः।
तथेत्यह वात्सिद्ध देवर्षिरन्ति साप्य कुतो भय यावद्दैते पतिर्घोरा तपसो न निवर्तत। ऋषिं पर्यचरत् तत्र भक्त्या परमया सती अन्तर्वत्नी स्वगर्भस्य क्षेमायच्छा प्रसूतय। ऋषिः करुणिकस्त तस्याः प्रादादुभयमीश्वर धर्मस्य तत्त्वं ज्ञानं च मामप्युद्दिश्य निर्मलं। तत्तु कालस्य दीर्घत्वात् स्त्रीत्वान्न मातुस्तिरो ददे। ऋषिणानुगृहीतं मां नाधुनाप्यजहात् स्मृतिः भवतामपि भूयान्मे यदि श्रद्दधते वचः। वैशारदि श्रद्धातः स्त्रीबालानां च मे यथा जन्माद्यः षडि मे भावाः दृष्टा देहस्य नात्मनः। फलानामिव वृक्षस्य कालेनेश्वरमूर्तिना आत्मा नित्योव्ययः शुद्धः एकक्षेत्रज्ञाश्रय अभिक्रियः सोदृग्हेतुर्व्यापको संज्ञनावृतः। एतैर्द्वादशभिर्विद्वान् नात्मनो लक्षणैः परैः अहममेत्यः सद्भावं देहादौ मोहजं त्यजेत्। षोढं यथा ग्रावसुः हेमकरः क्षेत्रस्य योगैस्तदभिज्ञ आप्नुयात्। क्षेत्रेषु देहेषु यथात्मयोगैः अध्यात्मविद् ब्रह्मगतिं लभेत। अष्टौ प्रकृतयः प्रोक्तस्त्रय एव हि तद्गुणाः विकार षोडशाश्चार्यैः पुमानेकसमन्वयान्वयात्। देहस्तु सर्वसङ्घातो जगतस्तुरिति दिदा तत्रैव स्मृज्ञः पुरुषो नेति नेतीत्यतत्यजन् अन्वय व्यतिरेकेण विवेकेनो सतात्मना। सर्गस्थान समाप्नायैर्विमृशद्भिरसत्वरैः वृद्धेर्जागरणं स्वप्नः सुषुप्तिरिति विवृतय। या एनैवानुभूयन्ते सोऽध्यक्षः पुरुषः पर एभिस्त्रिभिर्वर्णैः पर्याप्तैर्बुद्धिभेदैः क्रियोद्भवैः स्वस्वरूपमात्मनो बुध्येत गन्धैर्वायुमिवान्ययात्। एतद्वेरो हि संसारो गुणकर्मनिबन्धनः अज्ञानमूलो पार्थोऽपि पुंसः स्वप्न इवेश्वते। तस्माद् भवद्भिः कर्तव्यं कर्मणां त्रिगुणात्मनां बीजनिर्हरणं योगः प्रवाहो परमोदीय। तत्रोपायः सहस्राणामयं भगवतोदितः। यदीश्वरे भगवती यथा ऐरञ्जसारथि। गुरुशुश्रूषणः भक्त्या सर्वलक्षण सर्वलब्धापरणेन च सङ्गेन साधुभक्तानाम् ईश्वराराधनेन च श्रद्धया तत्कथायां च कीर्तनैर्गुणकर्मणां तत्पादाम्बुरुहध्यानात् तल्लिङ्गेक्षारहणादिभिः। हरिः सर्वेषु भूतेषु भगवान् आत्म ईश्वर इति भूतानि मनसा कामैस्तैः साधु मन्येत मानयत। एवं निर्जित षड्वर्गैः क्रियते भक्तिरीश्वरे। वासुदेवे भगवती यया संलभते रतिं निशम्य कर्माणि गुणानुतुल्यान् वीर्याणि लीलातनुभिः कृतानि। यदातिहर्षोत्पुलकाश्रुगद्गदं प्रोत्कण्ठ उद्गायति रौति नृत्यति। यदा ग्रहग्रस्त इव क्वचिद् दशत्याक्रन्दते ध्यायति वन्दते जनं मुहुःशोषन् भवति हरे जगत्पते। नारायणेनात्मगतिमतिर्गतत्रयप तदा पुमान् मुक्त समस्तबन्धन तद्भाव भावानुकृता सयाकृति निर्दग्धजीबीजानुशयो महीयसा भक्तिर्प्रयोगेण समेत्यधोक्षजम् अधोक्षजालाम्भमिहाशुभात्मनः शरीरिणः संसृतिचक्रसातनं तद्ब्रह्मनिर्वाणसुखं विदुर्बुधास्ततो भजध्वं हृदये हरेर्हृदीश्वरं। कोति प्रयासो सुरबालका हरेर उपासने स्वहृदि छिद्रवत् सतः स्वस्यात्मनः सख्युरशेषदेहिनां समाम्नेतः किं विषयोपपादनैः। रायः कलत्रं पशवः सुतादयो गृहमयि कुञ्जरकोशभूतये सर्वेऽर्थकामाः क्षणभङ्गुरायुषः कुर्वन्ति मर्त्यस्य कियत् प्रियं चला। एवं हि लोकः क्रतुभिः कृता मे छाये क्षणिस्य क्षयिष्णवः सातिशया न निर्मला। तस्माददृष्टः श्रुतस्तु दूषणं परं भक्तैकये सम्भजतात्मबलब्धये। यदस्योऽर्थेह कर्माणि विद्वन्मान्य सकृन्नरः करोत्यतो विपर्यासममोघं विन्दते फलं। सुखाय दुःखमोक्षाय कल्पन्त इह कर्मिणः सदाप्नोति हया दुःखः मनिहाय सुखावृत। कामान् कामयते कामैर्यदर्थमिह पुरुष सभै देहस्तु पारक्यो वद भङ्गुरो यातयुत्युपेति च। किमु व्यवहिता पत्यः दारागार धनादय राज्यं कोशगजामात्यः वृताप्तः ममतास्पदः। किमेतैरात्मनच्युतुच्चैः सह देहेन नश्वरैः अनर्थैरर्थकांसा संकाशैर्नित्यानन्दमोदधे। नमो दधे निरूप्यतामिह स्वार्थः क्रियान् देहभृतोऽसुरः। निषेकादिश्यः अवस्थासु क्लिश्यमानस्य कर्मभिः कर्माण्यारभते देहि देहेनात्मानुवर्तिना कर्मभिस्तनुते देहमुभयं तोतिके बेकतः। तस्मादर्थाश्च कामाश्च धर्माश्च यदपाश्रया भजता निहयात्मानः मनिहं हरिमीश्वरं। सर्वेषां विभूतानां परिरामेश्वरः प्रिय भूतैर्महद्भिः स्वकृतैः भूतानां जीवसङ्गीतः। देवो सुरो मनुष्यो वा क्षयो गन्धर्व एव च भजन मुकुन्दचरणं स्वस्ति मानः स्याद् यथा स्वयं। वयं नालं द्विजत्वं देवत्वं ऋषित्वं सा वासुरात्मजा। प्रेरणायः मुकुन्दस्य न प्रीतं न बहुज्ञता न दानं न तपो नेज्यः न शौचं न व्रतानि च। प्रियते प्रियते ममलयाः भक्त्या हरिरन्यद् विडम्बनं। ततो हरो भगवती भक्ति कुरु तदा नवा आत्मोपम्येन सर्वत्र सर्वभूतात्ममीश्वरे। तै दैतेयः यक्षरक्षांसि स्त्रियः शूद्रा व्रजोकस खगा मृगा पापजीवाः सन्ति ह्यच्युततात्गताः। यातावानेव लोकेऽस्मिन् पुंसः स्वार्थः परः स्मृतः। एकान्तभक्तिर्गोविन्दे यत सर्वत्र तदीक्षणम्। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां सप्तमस्कन्धे प्रह्लादानुचरिते दैत्यः पुत्रानुशासनं नाम सप्तमो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो श्री कृष्ण चन्द्र भगवान की जय, श्रीमद्भागवत महापुराण की जय, आत्मस्वरूप श्रीमद्भागवत महापुराण ज्ञान स्वरूप श्री हरि की जय। जय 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 श्री राधे। परम परमेश्वर परात्पर परम अखिलेश्वर अकारण करुणा वरुणालय जन मनोरञ्जन श्री हरिको सम्पूर्ण भक्तजनहरूको मनमा रञ्जन गर्ने, भक्त बुद्धि सुरगणहरूको मनमा रञ्जन गर्ने यस्ता श्री हरिको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। यहाँ अत्यन्त महत्त्वपूर्ण सत्सङ्ग भइरहेको छ।
एउटा बालक, 5 वर्षको बालकले अन्य बालकहरूलाई ज्ञान दिइरहनु भएको छ। अनन्य भक्त भएका बालक प्रहलादको चरित्रको यहाँ वर्णन भइरहेको छ। ती सण्डमर्क भनेका जुन शुक्राचार्यका पुत्रहरू थिए, तिनीहरू बाहिर गएको बेलामा ती सुर बालकहरूलाई सँगै खेलौँ भन्दाखेरि खेल्न त खेलौँ, तर एउटा खेल तिमीहरूलाई थाहा छ, जुन भगवान र हाम्रो बिचमा पहिला खेल भएको थियो, तिमीहरूलाई त्यो थाहा छैन होला, सुन भनेर त्यसैको सन्दर्भमा यो कथाहरू भनिरहनु भएको छ। प्रहलादजीले भन्नुहुन्छ, कहिले भगवान लुक्नुहुन्छ, कहिले हामी लुक्छौँ। अहिले पहिला भगवान लुक्नु भएको थियो, जब यो प्रलयकालिक अवस्था थियो त्यो बेलामा भगवानले हामीलाई लुकाउनु भएको थियो, आफ्नो हृदयमा हामी लुकेका थियौँ र भगवान चाहिँ पछि जब उठ्नुभयो र हामीलाई एक एक हाम्रो कर्मलाई खोजी खोजी हामीलाई यो संसारमा भोग्न पठाउनु भयो। ल जाओ अब तिमीहरू लुक, तिमीहरू जाओ अब बाहिर, म लुक्छु भनेर भगवान लुक्नुभयो। कहाँ लुक्नुभयो त भगवान भन्दा हाम्रै अन्तर हृदयमा लुक्नुभयो। त्यसैले भनिन्छ नि प्रत्येक प्राणी नै भगवान हो। किन भनिन्छ भन्दाखेरि त्यो भित्र भगवान हुनुहुन्छ क्या, त्यही भएर भनिन्छ त्यो सम्पूर्ण प्राणी नै भगवान हो। भगवान त्यहीँ गएर लुक्नु भएको छ। यो शरीर केले बनेको छ त भन्दा यहाँ चाहिँ 5-16वटा प्रकृति छन्। यहाँ भनिएको छ 16 प्रकृति, 5 यो शरीरमा। यहाँ मेलैसँग भनौँ पहिला, किन प्रकृति र भन्नु होइन। भन्नुहुन्छ यसरी प्रहलादजी, यसरी हाम्रो शरीर केवल शरीर मात्र हो, यो भित्र भगवान हुनुहुन्छ भनेर भन्न लाग्नुभयो। भन्नुहुन्छ विलम्पनम राजशिबिरमारह। यहाँ भनेका थिए ती दैत्य असुरका पुत्रहरूले भने धेरै ज्ञानहरू पहिले दिइसक्नु भएको छ। यो भवचक्कर हो, यो अन्धकूप हो, यो हाम्रो जीवन भनेको जुन छ नि चलिरहेको संसार, यो एउटा अन्धकूप हो। यसमा सबैले पर्छन् आफू, त्यसमा कुनै पनि सुख पाउँदैनन्। तीन प्रकारको तापले उनीहरूलाई पोलिरहेको हुन्छ। जति सुख खोज्छन् यही संसारमा रुमलिँदै रुमलिँदै खोज्छन्, तर तीन प्रकारको तापले सधैँ पोलिरहेको हुन्छ। आदि भौतिक, आदि दैविक र आध्यात्मिक ताप। सबभन्दा धेरै पोल्ने ताप त अझ आध्यात्मिक ताप। केही पनि हुँदैन, उपचार गर्ने कुनै ठाउँै हुँदैन, पोलिरहन्छ भित्र, के उपचार गर्ने त्यसलाई। त्यसैले हे बालक हो, भगवत तत्त्वमा लाग तिमीहरू। भगवान नै एक सहारा हुनुहुन्छ, जसले गर्दाखेरि हामी यो सम्पूर्ण डर, ताप, यो दुःखको संसारबाट पार तर्न सक्दछौँ भनेर जब भन्नुभएको थियो, त्यसपछि ती दैत्यपुत्रहरूले भन्न लागे, तिमीलाई यो कुरा कसरी थाहा भयो? तिमी पनि त हामी जस्तै साना छौ, तिमी आफ्नै राज्यमा आफ्नै बाबुका आफ्नै उसमा बसिरहेका छौ। त्यसपछि तिमी अहिले जुन ज्ञान लिन आयौ त्यो हामीसँगै हाम्रै चाहिँ गुरुबाट लिइरहेका छौ हामीसँगै भने यहाँ त गुरुले यस्तो पढाउनु भएको छैन, तिमीले कहाँबाट पायौ भनेपछि यहाँ कथा भन्न लाग्नुभयो। जब प्रहलादजी भन्नुहुन्छ, पितरी प्रस्थिते माकम तपसे मन्दराचलम युद्धे धमम परम चक्रुर विभुधा दानवान प्रति। जब मेरो पिता मन्दराचल पर्वततिर तपस्या गर्नको लागि हिँड्नुभयो, तब देवताहरू त पहिला त लुकेर बसेका थिए। मेरो पिताको डरले पिता हिँडे भनेर थाहा पाएपछि सबै निस्किएर हाम्रो राज्यमा, पिताको राज्यमा आक्रमण गर्न आए। त्यहाँका जति पनि सेनाहरू बाँकी थिए तिनीहरू देवताहरूको समाधान गर्न नसक्ने, देवताहरूको प्रतिरोध गर्न नसक्ने अवस्था भएकोले सबै आफ्नो आफ्नो ज्यान बचाएर भागे। मेरी माता गर्भवती हुनुहुन्थ्यो, मातालाई भेटे तिनीहरूले र यहाँभित्र मेरो पिताको गर्भ छ भनेर थाहा भएपछि मातालाई लिएर जान लागे इन्द्रले। भन्छन् यहाँ, विलुम कलत्र पित्र मिगृह पशुन विलुम्पनं राजशिबिर शिबिर ममराः जयकाङ्क्षिण इन्द्रस्तु राजमहिषीं मातरं मम चाग्रहीत। मेरो माता राजमहिषीलाई ग्रहित गरे, पक्रिए इन्द्रले र लिएर जान लागे। नियमानं भयोद्विग्नं रुदतीं कुरुरीमिव यदृच्छया गतस्तत्र देवर्षिददृशे पथि। जब लिएर जानै लागेका जाँदै थिए त्यो बेलामा मेरो माता अत्यन्त ठुलो स्वर गरेर करुण स्वरमा रुन लाग्नुभयो। त्यो चाहिँ देवर्षि नारदले, भगवानको कृपा मानौ, देवर्षि नारदले सुन्नुभएछ बाटोमा र देवर्षि नारद त्यहाँ उपस्थित हुनुभयो, आइपुग्नुभयो बाटोमा र भन्नुहुन्छ देवर्षि नारद इन्द्र प्राह मैनाम सुरपते नेतुर्मर्हस्य नागसम मुच्च मुच्च महाभाग सन्तिम पर परिग्रहम। यी महिलालाई छोड, तिमी के गरेको, तिमी एउटा राजा एउटा इन्द्र भएर पनि तिमी एउटा महिलालाई कसरी पक्रेर लैरहेका छौ, छोड तुरुन्तै, हे सुरका पति, हे देवताका पति भएका, तिम्रो शोभा दिएन भनेर जब भन्नुभएको थियो देवर्षि नारदले, यो कुरा प्रहलादजीले आफ्नो साथीहरूसँग भनिरहनु भएको छ, त्यो पनि ध्यान दिनुहोला। र यसरी भन्नुभएपछि इन्द्रले यो कुरालाई माने र इन्द्र के भन्न लागे त, आफ्नो स्पष्टीकरण दिन लागे, किन लगिरहेको छु मैले भनेर। र इन्द्र भन्छन्, आस्तेस्याः जठरे वीर्यः मविषह्यं सुरद्विषः आस्यतां यावत् प्रसवं मोक्षार्थ पदवीं गतः। किन मैले लगिरहेको थाहा छ, यहाँभित्र चाहिँ त्यो असुरको अमोघ वीर्य छ जुन अत्यन्त शक्तिशाली छ। यो वीर्यलाई यसै बच्न दियो भने पछि यो हिरण्यकश्यपु भन्दा पनि बलियो भएर निस्किन सक्दछ, यसले फेरि पनि स्वर्गमा दबाब दिन्छ। त्यसैले म यसलाई गर्भ जब पाक भएर निस्किन्छ बाहिर, त्यसपछि म यसलाई मार्छु र म यिनलाई मुक्त गरिदिन्छु। मेरो आशय यो हो, यी महिलालाई मार्ने मेरो आशय होइन भनेर इन्द्रले भनेपछि नारदजी फेरि भन्न लाग्नुभयो, अयं निष्किल्बिषः साक्षान् महाभागवतो महान् त्वया न प्राप्स्यते संस्था मनन्तानुचरो बलि। यहाँ भन्न लाग्नुभयो तिमीले यिनलाई मार्नु पर्दैन, यहाँ त अत्यन्त महान भागवत हो, भगवानका अत्यन्त भक्त छन् यहाँ। यो एकदम निष्किल विषम, कुनै पनि यिनको क्लेशहरू छैन, यिनमा कुनै पाप छैन, त्यस्ता महाभागवतको जन्म हुँदैछ, त्यसैले तिमीलाई यसलाई नमार। इत्युक्तास्तां विहान्द्रेन्द्रो देवर्षिर्मानयन् वचः अनन्तः प्रिय भक्तैनां परिक्रम्य दिवमेयो। त्यो कुरालाई माने इन्द्रले र यहाँ त अनन्य भक्त रहेछन् भगवानका महान भक्त भनेर कयाधुलाई प्रदक्षिणा गरेर त्यहाँ परिक्रमा गरेर नमन गरेर गर्भलाई त्यहाँबाट इन्द्र आफ्नो घरतिर आफ्नो स्वर्गतिर लागे। त्यसपछि यति गरेर जब इन्द्र लागे, अयम निष्किल्बिषः साक्षान् महाभागवतो महान त्वया न प्राप्स्यते संस्थामनन्तानुचरो बलि भनेर यसरी नारदजीले भनेपछि ऊ आफ्नो बाटो लागे। त्यसपछि ती अब कहाँ जाउन्, कयाधु बाटोमा छिन्, कसै सबै आफ्ना सैनिकहरू पनि छोडेर भागिसकेका छन्, राज संस्था त्यहाँ देवताहरूको राज छ। त्यसपछि तिनै नारदकै पछि लागेर नारदकै कुटीमा गएर कयाधु बस्न लागिन्। मेरी माता कयाधु त्यहीँ बस्न लागिन्। त्यही नारदको सेवा शुश्रूषा गरेर बस्न लाग्नुभयो मेरो माता। भवतामपि भूयान् मे यदि श्रद्दधते वचः वैशारदि श्रद्धातः स्त्री बालानां च मे यथा। र मैले त्यहाँ मातालाई जुन नारद ऋषिले भगवत तत्त्वको ज्ञानहरू दिनुभयो, भागवत तत्त्व भगवत यो भागवतको ज्ञान दिनुभयो, त्यो म सुनेर बस्थेँ भित्र। र मैले त्यही सुनेको भरले मैले चाहिँ अहिलेसम्म सम्झिरहेको छु। तर मेरी माता अब बिर्सिसक्नुभयो होला, राज्य शोक के के अनेक कुराहरू छ उहाँलाई यो क्षण उहाँलाई थाहा छैन होला, तर मैले चाहिँ बिर्सेको छैन। त्यसैले तिमीहरू बालक छौ, तिमीहरू पनि श्रद्धापूर्वक मेरो कुरा सुन। मैले सबै सम्झेको छु नारदजीले भनेको, म जस्तै त हौ तिमीहरू पनि, तिमीहरूले पनि शुद्ध मनले यो सम्झ्यौ सुन्यौ भने तिमीहरूले पनि बिर्सिने छैनौ र तिमीहरूमा पनि यस्तै भक्ति जागृत भएर आउनेछ भनेर यहाँ भन्न लाग्नुभयो। भन्नुहुन्छ प्रहलादजी, जन्माद्याः षडिभे भावा दृष्टा देहस्य नात्मनः फलानामिव वृक्षस्य काले नेश्वर मूर्तिना। जसरी एउटा मूर्तिमान कालले एउटा वृक्षमा कहिले फल लाग्छ, त्यो फल गएर फेरि के हुन्छ त, त्यहाँ अडिन्छ त्यो फल, त्यसपछि त्यो बढ्छ अनि पाक्छ, अनि त्यसमा फेरि क्षय आउँदै जान्छ, पाकिसकेपछि गलित हुन थाल्दछ, त्यसपछि त्यो अन्त्यमा गएर पतित हुन्छ। हो त्यस्तै हो हाम्रो शरीर पनि पहिले जन्मन्छ, त्यो जन्मिएकोले अस्तित्व बोध गर्न थाल्दछ, केही थाहा पाउन थाल्दछ, त्यसपछि वृद्धि हुन्छ, ठुलो हुन्छ, त्यसपछि स्थिर हुन्छ, एकदम वृद्ध एकदम वयस्क हुन्छ, त्यसपछि वृद्ध भएर जान्छ, वृद्ध भएपछि क्षय हुँदै हुँदै जान्छ र अन्त्यमा नाश भएर जान्छ। यिनै छ वृत्ति छन् हाम्रो शरीरको पनि। जस्तो त्यो प्राणी त सबै प्राणी हो, यो वृक्षहरू पनि स्थावर जङ्गमहरू पनि प्राणी हो, उनीहरूको पनि यही वृत्ति छ भने हाम्रो शरीरको पनि यही वृत्ति छ। तर यो शरीरको वृत्ति यो छ, नाशवान छ, जन्मिन्छ र फेरि नाश हुन्छ, फेरि जन्मिन्छ, फेरि नाश हुन्छ। आफ्नो कर्म लिएर त्यो जन्मिन्छ, त्यो कर्म भोग्दै गर्दा उसले फेरि प्रारब्ध भोग्दै गर्दा अरू कर्म गर्छ, त्यो कर्मको लागि फेरि जन्मिन्छ, फेरि मर्छ, फेरि जन्मिन्छ, फेरि मर्छ। भनेपछि पुनः पुनरपि जननम पुनरपि मरणम पुनरपि जठरे जननी धरणम भनेर यसरी भनिन्छ। फेरि पनि मर्छ, फेरि पनि जन्मिन्छ, फेरि पनि आमाकै गर्भमा पर्छ भनेर यहाँ सम्झाइरहनु भएको छ प्रहलादजीले आफ्ना साथीहरूलाई। तर यो शरीरको त यो लक्षण हो भने आत्माको त होइन नि। आत्मा त परमेश्वर हो, शुद्ध हो, विशुद्ध हो। र आत्माको लक्षण सुन भनेर यहाँ 12वटा आत्माको लक्षण भन्न लाग्नुभयो। आत्मा नित्य छ, यहाँ भन्नुहुन्छ 12वटा जन्म यो आत्मा नित्यो वय अभय, आत्मा नित्य छ, अभय छ, यो कहिले पनि खर्च हुँदैन, जति छ त्यति नै रहिरहन्छ, जस्तो छ त्यस्तै रहिरहन्छ। शुद्ध छ, अशुद्ध छैन आत्मा। शुद्ध एकः, एक छ आत्मा। आत्मा धेरै छैन, एक आत्मा सम्पूर्णमा बाँडिएर बसेको छ, त्यही आत्मा हो। त्यही क्षेत्रज्ञ पनि हो। जुन क्षेत्रको ज्ञाता छ, यो क्षेत्र भनेको हाम्रो शरीर हो भने यसको ज्ञाता केवल एक छ र त्यही नै क्षेत्रज्ञ हो। आश्रय, यो आश्रय हो, यसको यो शरीरको आश्रय हो। यदि यो आत्मा हुँदैन भने शरीर ढलिहाल्छ। आत्मा जबसम्म प्रवेश गरेन तबसम्म शरीर उठेन, जब आत्मा छोडेर हिँड्यो शरीर ढल्यो। त्यही भएर यो शरीरको आश्रय भनेकै आत्मा हो, त्यही आश्रय हो यो। र अभिक्रिय, यो चाहिँ विक्रिय हुँदैन, यो कुनै पनि यसको विकृति आउँदैन। सोदृग, आफैमा दृष्ट छ यो, कसैले यसलाई हेर्नु देखाउनु गर्नु पर्दैन, आफै स्वयं विज्ञ छ। हेतुर व्यापको, यो व्यापक छ। फेरि यो सम्पूर्ण यो कारणको हेतु, सम्पूर्ण चराचर जगतको कार्यको हेतु पनि यही हो, यही एउटा। र असंज्ञ, कसैसँग सङ्ग पनि छैन। यो सबैसँग यहाँ मिलेर बसेको जस्तो देखिन्छ, तर कसैसँग सङ्ग छैन। सङ्ग भनेको के हो थाहा छ? सङ्ग भनेको हामी सँगै रहँदा रहँदै पनि त्यसमा लगाव नहुनु निसङ्ग हो भने त्यसप्रति लगाव हुनु चाहिँ सङ्ग हो। हामीले धन, पुत्र, यो सम्पत्ति, यो इत्यादि जे जतिमा छ नि यसैमा लगाव दियौँ भने त्यो सङ्ग हो, र यसमा लगाव दिएनौँ, यो केही पनि होइन, यो नाशवान हो भनेर हामीले सम्झ्यौँ र त्यसमा आसक्त भएनौँ भने त्यो निसङ्ग हो। त्यसैले यो आत्मा चाहिँ निसङ्ग छ, तर शरीर चाहिँ सङ्ग छ। यही शरीरकै नाताले गर्दाखेरि सम्पूर्ण कुराहरू भएको हो। यो मेरो सम्पत्ति, मेरो भनेर कसले भनिरह, यही शरीरलाई भनिरहिएछ। मेरो सम्पत्ति, मेरो पुत्र, मेरो पति, यो सम्पूर्ण मेरो मेरो मेरो, इभेन मेरो हात, मेरो खुट्टा, मेरो, तर मेरो मेरो भनिएको छ तत्त्व, मेरो भन्ने तत्त्व चाहिँ के हो त भने त्यो चाहिँ अज्ञान बुद्धि हो। त्यसले मेरो मेरो भन्छ, तर यो केही पनि मेरो होइन। त्यो बुद्धि चाहिँ कसमा छ त, त्यो दृष्टिकोण चाहिँ कसमा छ त भन्दा आत्मामा छ। यो शरीर पनि नाशवान हो र शरीरले जे जे मेरो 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 भनेर आसक्त भएर मोह भइरहेको छ त्यो सबै कुरा नाशवान हो। त्यसैले कहिले नाश नहुने तत्त्व भनेकै आत्मतत्त्व हो। यो अनाशवान छ, असङ्ग छ, अनावृत्त छ।
यसले कसैले कहिले ढाकिएको छैन, यो अनावृत छ, तर हामीले यसलाई देख्न सक्नुपर्दछ। जसरी एउटा त्यस्तै यहाँ एतैर्द्वादश भिर विद्वान नात्मनो लक्षणै परे अहम ममेत्य सद्भावम देहादो मोहजम तेजेत। यो सम्पूर्ण कुरा जानेर तिमी यो आत्मा, यो देहभित्र रहेको आत्मालाई जान, त्यो आत्मालाई प्राप्त गर्नु, त्यसलाई जान्नु, यो शरीरलाई चाहिँ शरीरको मोहलाई त्याग्नु नै भगवान प्राप्तिको बाटो हो। जसरी एउटा चम्किरहेको ढुङ्गामा भित्र सुन छ भनेर सुनारेले त्यसलाई निकाल्न जान्दछ पगालेर, त्यस्तै हामीभित्र पनि यो आत्मा छ, जुन आत्मा तत्त्व नै परम तत्त्व हो, भगवत तत्त्व हो भनेर जानेर ज्ञानीहरूले, महात्माहरूले, सत्पुरुषहरूले यसलाई प्राप्त गर्दछन् र यो देह गेहादिको जुन भवचक्कर, जुन मोह छ त्यसलाई त्याग गर्दछन् भनेर यहाँ भन्नुहुन्छ। यो शरीरको बनावटको पनि यहाँ वर्णन गर्नुभएको छ। अष्टौ प्रकृतयः प्रोक्तास्त्रय एव हि तद्गुणः। यहाँ भन्नुहुन्छ आठवटा प्रकृतिले यो शरीर बनेको छ। एउटा प्रकृति भयो, पञ्च तन्मात्रा भयो, अनि महतत्व भयो, अहङ्कार भयो। यी आठ तत्त्वले नै प्रकृति, एउटा प्रकृति भन्ने प्रकृति बनेको छ, जुन प्रकृति हामीले यो बाहिर पनि देख्दछौँ, हाम्रो शरीरमा पनि यही प्रकृति छ। त्यसपछि प्रकृति भनेको के हो? फेरि विकृति र प्रकृति भन्ने कुरा हुन्छ। 25 तत्त्वले हाम्रो शरीरमा अवस्थित छ, 25 तत्त्व, त्यही 25 तत्त्वले यो शरीर बनेको छ। जब यो नाश हुन्छ त्यो 25 तत्त्व आफ्नो बाटो लाग्दछ, जे जेबाट पहिला सुरु भएको थियो त्यसैमा गएर मिल्दछ भनिन्छ। र ती 5 25 तत्त्व भनेको आठवटा त प्रकृति नै भइहाले। यो प्रकृति भनेको के हो? जसबाट केही कुराको उत्पत्ति हुन्छ त्यो प्रकृति हो, जसबाट कुनै कुरा उत्पत्ति हुँदैन त्यो विकृति हो। र यहाँ 16वटा विकृति छन्, 8वटा प्रकृति छन्। 8 र 16 गरेर 24 भयो। एउटा भगवत तत्त्व पुरुष तत्त्व छ, त्यसले गर्दा 25 तत्त्वले यो शरीर बनेको छ भनेर भनियो। र यहाँ प्रकृति त भनिहालेँ, अब विकृतिमा के के छन् त भन्दा विकृतिमा पञ्चमहाभूत छन्, 10 ज्ञानेन्द्रिय छन्, 16 त भयो, 15 त भइहाल्यो, एक मन छ। यो मन पनि विकृति हो, यसले अनेक विकृति पैदा गर्दछ, यसले राम्रो कुरा केही पनि पैदा गर्दैन। यति छ, यति भन्दा बाहेक पनि यहाँ चारवटा अन्तस्करण शक्तिहरू छन्, जुन मन, बुद्धि, चित्त, अहङ्कार भनिन्छ। यिनीहरूले चाहिँ मनलाई सम्हाल्ने काम गर्दछन्। बुद्धि चाहिँ कहिले यो राम्रो कुरातिर बुद्धिले दिन्छ भने मन पनि राम्रोतिरतिर फैलिन्छ। यो सङ्कल्पिका बुद्धि भनिन्छ क्या, जुन हामीले विकल्प सङ्कल्प बुद्धि भनिन्छ, जुन विभिन्न सङ्कल्पहरू गरिन्छ, कल्पनाहरू गरिन्छ, ती विभिन्न कल्पनाहरू मध्येको एउटा विकल्प जुन छानिन्छ त्यो नि बुद्धि हो, विवेक हो। त्यहाँ चित्त हुन्छ, चित्तमा भगवान विष्णुको वास हुन्छ। मन, बुद्धि, चित्त, अहङ्कार, अहङ्कार तत्त्व पनि हुन्छ। त्यो अहङ्कार तत्त्व भनेको हामीले यदि त्यो अहङ्कारबाट हामीले आफ्नो अभिमानलाई अभिवृद्धि गऱ्यौँ भने त्यो खराब हो। तर त्यही अहङ्कार भनेको एउटा सङ्कल्प पनि हो। मैले यो गर्नुपर्छ, म यो गर्छु भनेर गर्नको लागि हामीलाई अहङ्कारको पनि आवश्यक पर्दछ। त्यसैले म ठुलो हुँ, म यस्तो हुँ भन्नेतिरको अहङ्कार लाउने होइन कि म यो गर्छु भन्ने सङ्कल्प, त्यो पनि अहङ्कार तत्त्वबाट मात्र प्राप्त हुन्छ। यी चारवटा सङ्कल्पहरू छन्। हामीले यही अहङ्कारलाई हामीले भगवत तत्त्व मैले प्राप्त गरेर छोड्छु, म यो संसारबाट विसङ्ग हुन्छु भन्ने पनि त चाहियो नि हामीलाई आँट, होइन र? त्यसैको लागि यो अहङ्कार तत्त्व पनि अत्यन्त महत्त्वपूर्ण छ। यसरी हाम्रो शरीर बनेको छ। यो शरीर सम्पूर्ण भित्र रहेको छ एउटा आत्मा, जुन आत्माले छोड्यो भने यो केहीले पनि काम गर्दैन। र त्यही आत्मा तत्त्व भनेकै भगवत तत्त्व हो, यसलाई प्राप्त गर्नुपर्दछ। तर मान्छेहरू यो तत्त्वलाई नबुझेर चाहिँ जुन हाम्रो शरीरको जुन तीनटा लक्षण छ, सुसुप्ति, जागृत, निन्द्रा, सुसुप्ति, यो तीनटा तत्त्वलाई जसले बुझ्छ नि त्यही नै आत्मतत्त्व हो। यहाँ आत्मतत्त्व सम्झाइरहनु भएको छ। तस्मात् भगवती कर्तव्यम कर्मणा निर्गुणात्मनां बीज निर्हणनं योग प्रवाह परमोदय। अब यहाँ भन्नुहुन्छ आत्मतत्त्वको ज्ञान दिन बुद्धिर्जागरणं स्वप्न सुसुप्तिरिति वृत्तय ता एनैवानुभूयन्ते सोध्यक्षः पुरुष पर। जब तीन प्रकारको वृत्ति हाम्रो शरीरमा तीन प्रकारको वृत्ति भइरहन्छ, बुद्धिको वृत्तिहरू हुन् यी। एउटा सुसुप्ति हुन्छ जुन चाहिँ अत्यन्त गहिरो निन्द्रामा परेको हुन्छ, के अरे स्वप्न हुन्छ, त्यो गहिरो निन्द्रामा परेर स्वप्न देख्दछ। अर्को सुसुप्ति भनेको अर्ध निन्द्रामा हुन्छ, त्यो अर्ध निन्द्राले अर्धचेतन अवस्था हुन्छ भने एउटा जागृत अवस्था हुन्छ, जुन जागृत अवस्थामा चाहिँ हामीले सबै थोक थाहा पायौँ भन्ने गर्छौँ क्या, वास्तवमा त्यो पनि थाहा भएको हुँदैन। हामीले यदि सम्पूर्ण कुरा थाहा पाउने हो भने त हामीले परम तत्त्व भगवत तत्त्वलाई थाहा पाइहाल्थ्यौँ नि। त्यो थाहा पाउनलाई त आत्मतत्त्व चिन्नु पर्यो नि। तर यो जागृति, सुसुप्त र यो स्वप्न अवस्था, यी तिनै अवस्थालाई भोग्ने, थाहा पाउने, अनुभव गर्ने एउटा तत्त्व छ, जुन तत्त्वलाई हामी आत्मतत्त्व भन्दछौँ। त्यही आत्मतत्त्वले गर्दाखेरि अर्धनिन्द्रामा पनि केही थाहा नपाएको कुरा पनि हामीलाई अनुभव हुन्छ, स्वप्नको कुरा पनि हामीलाई अनुभव गराउँछ। त्यसैले जबकि हामी त केही पनि नथाहा पाउने अचेत अवस्थामा हुन्छौँ नि स्वप्नमा, तर कुरा त हामी फेरि बाहिर निस्केर भन्छौँ त, यो यो भएको थियो भनेर कसले भन्छ त? त्यही आत्मतत्त्वले भन्छ। त्यसरी र अर्धनिन्द्रा, जागृति, यी सबै कुराहरू बुद्धिका वृत्तिहरू हुन्। त्योभन्दा पर तुरीय अवस्था हुन्छ, त्यो तुरीय अवस्थालाई चाहिँ हामीले प्राप्त गर्नुपर्दछ। यो जागृत, स्वप्न, सुसुप्ति भनेका यी वृत्तिहरू हुन्, यिनलाई छेडेर भित्र आत्मतत्त्वलाई बुझ्नु, सम्पूर्ण यो सङ्घहरूलाई चाहिँ निष्काम भावले हेर्नु नै तुरीय अवस्था हो। यसमा कुनै कामको भावना हुँदैन, निष्काम भावना हुन्छ। त्यसैले तुरीय अवस्थालाई प्राप्त गर्नुपर्छ। तस्मात् भवद्भिः कर्तव्यं कर्मणा निर्गुणात्मनां बीज निर्हरणं योग प्रवाहो परमोधिय। त्यसैले हे बालकहरू हो, तिमीहरूले यो आत्मतत्त्वलाई बुझ, भगवत तत्त्वलाई बुझ, भगवानको परम ध्यान गर, नै हरिको ध्यान गर। त्यसले गर्दा तिमीहरूको जन्म जन्मान्तरको जुन असुर योनिमा आएर जन्मिएका छौ नि, त्यसमा कुनै तत्त्व त बाँकी छ, अझ पनि क्लेशहरू त बाँकी छ, त्यो पनि धुलिएर जान्छ। मानिसले यो गुरु शुश्रूषया भक्त्या सर्वलब्धार्पणेन च सङ्गेन साधुभक्ताना मिश्वराधनेन च। तिमीहरूले यो कसरी प्राप्त गर्न सक्दछौ त भन्दा गुरुको शुश्रूषया, गुरुको सेवा गर, भक्ति गर, सर्वलब्धार्पणेन च, यो जति पनि प्राप्त गर्दछौ नि आफ्नो जीवनकालमा जे जे प्राप्त गर्दछौ त्यो सबै भगवानमा अर्पण गर। किनभने तिमीहरूले त्यसलाई मेरै हो, मैले गरेको भनेर जबसम्म आरोप गरिरहन्छौ तबसम्म त्यसको भोग फेरि तिमीहरूले भोग्नु पर्दछ, त्यो कर्मको फल भोग्नु पर्दछ। कर्मको फल त दुईटा हुन्छ नै हुन्छ, या त शुभ फल हुन्छ या त अशुभ फल हुन्छ। शुभ फलै प्राप्त गरेछौ भने पनि तिमीहरूले स्वर्गमा गएर भोगेर त्यो फल सकिएपछि फेरि आएर यहीँ जन्मिनु पर्दछ र अशुभ कर्म गरेछौ भने पनि फेरि पापको भोग पनि त भोग्नै पर्दछ। त्यसैले यो कर्म गरेका जति कर्म सम्पूर्ण भगवानमा जिम्मा लगाइदिँदै जाऊ। त्यसो भएपछि तिमीहरू फेरि कर्म बन्धनमा बाँधिनु पर्दैन, मुक्त भएर जान्छौ भनेर भन्न लाग्नुभयो। इति भूतान मनसा कामैस्ते साधु मानयतः एवं निर्जित षड्वर्गैः क्रियते भक्तिरीश्वरे वासुदेवे भक्त भगवती यया संलभते रतिम। यसरी गर्दै गयो भने तिमीहरूलाई भगवान वासुदेवमा रति लाग्दछ, प्रेम लाग्दछ। जब भगवानमा प्रेम हुन्छ नि त्यसपछि के हुन्छ थाहा छ? उसलाई यो संसारको केही मतलबै हुँदैन, यो सङ्गीहरूको केही मतलबै हुँदैन, धन सम्पत्तिको केही मतलब हुँदैन। उसको लक्षण कस्तो हुन्छ भन्दा घरि हाँस्ने, एक्लै, घरि रुने, घरि कसैको मतलब नगरेर नाच्ने, घरि भगवानमै आसक्त भएर रुने, क्वाँ क्वाँ ढाडको छोडेर रुने, घरि हा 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 गरेर हाँस्ने, भगवत प्राप्त भएको अनुभव गर्ने यस्तो विलक्षण प्रतिभा हुन्छ भक्तहरूको। यसरी भक्तहरूले गर्दछन्, तिमीहरू पनि त्यसै गर। हेर, कर्म किन गर्दछन् त मान्छेले यो संसारमा किन कर्म गर्दछन् भन्दा कर्म गर्छन् सुखको लागि। सुखाय दुःख मोक्षाय संकल्प इह कर्मणः यदाप्नोति हया दुःख मनिहाय सुखावृत। मान्छेले कर्म गर्छन् किन भन्दा सुख प्राप्ति गर्न, आनन्द प्राप्ति गर्न, दुःखको निवारण गर्नलाई कर्म गर्दछन्। तर त्यही कर्मले फेरि के गर्दछ त? बन्धनमा पार्दछ। त्यही कर्मले फेरि दुःख दिन थाल्दछ। त्यसैले कहिले पनि मुक्त हुँदैनन्। किमो व्यवहिता पत्यः दारागार धनादय राज्यं कोश जगा मात्यः वृत्ताप्तः ममतास्पदा। यो हाम्रो शरीर नै यदि असत्य छ, अनित्य छ भने यसबाट जुन सम्बन्ध गाँसिएका तत्त्वहरू छन्, कलक, यो पत्यादिहरू, सन्तानहरू, कलत्रादिहरू, दारा भनेको पति पत्नी, पतिको पत्नी, पत्नीको पति र त्यससँग सम्बन्धित जो सम्पत्तिहरू, त्यो पनि त अनित्य छ नि त, नित्य छैन नि त, त्यो पनि त क्षयवान छ नि त। त्यसैले यसमा लगाव दिएर के गर्नु, नगर यस्तो। किमेतैरात्मनस्तुष्यै सह देहेन नश्वरै न अनर्थैरर्थ संस्काशैर नित्यानन्द महोदय दधे। भगवान नित्य भगवानमा नै ध्यान गर, उनैमा मन देऊ, यो अनित्यमा तिमी नभुल, तिमीहरू नभुल भनेर धेरै सम्झाउनु भयो। त्यस्तैमा न दानम न तपो, अब के गर्ने त भक्ति गर्नलाई? भक्तहरूले के गर्नु पर्दछ त भन्नुहुन्छ। यहाँ एकचोटि त भनिसक्नुभयो, साधुहरूको सन्तहरूको सङ्गत गर, गुरुको शुश्रूषा गर, गुरुले भनेको कुरा सुन, उनको सेवा गर। शुश्रूषया भनेको के भनेको त? सेवा पनि गर, उनले भनेको कुरा पनि गर, भने अनुसार गर्दै जाऊ, त्यसपछि तिम्रो फलिफाप हुनेछ भन्नुभयो भने अर्को के गर्नु पर्दछ त भनेर फेरि भन्नुहुन्छ, न दानम न तपो नेज्या न इज्या। दान पनि गर्नु पर्दैन, तप पनि गर्नु पर्दैन, न इज्या भनेको न यो पूजा अर्चना नै गर्नु पर्दछ भगवानको, न तपो न तप गर्नु पर्दछ, न शौचम न शुद्ध नै हुनु पर्दछ, नुहाई धुवाई चोखो नितो यी सब पनि वाहियात हो भन्नुहुन्छ यहाँ। न व्रतानि च, न कुनै व्रत तीर्थ नै गर्नु पर्दछ, न भगवानको धाम नै धाउनु पर्दछ। यो सब गर्ने भनेको किन त भन्दा भगवानमा प्रीति लगाउन, भगवानप्रति मन जाओस्, देखेर सुनेर जसरी भए पनि भगवानमा मन जाओस् भनेर गरेका हो। जब मन गइसक्छ नि, भगवानमा प्रीति लागिसक्छ नि, त्यसपछि यी सबै कुराहरू सबै देखावटी हुन्, केही होइनन् यी। प्रियते अमला भक्त्या हरेरन्यद विडम्बनम। यो सबै भगवानमा अनन्य भक्ति लागिसकेपछि यो सबै विडम्बन हो, यो केही गरिरहनु पर्दैन। ततो हरो भग भक्ति भक्ति कुरु दानवः दैत्यया यक्ष रक्षांसी स्त्रिय शूद्र बनोकस। र भक्ति गर्न कसैलाई रोकटोक छैन। ब्राह्मणले भक्ति गर्नु पर्दछ, अरू जातले गर्नु पर्दैन भन्ने होइन, यहाँ जसले पनि गर्न सक्दछ भक्ति भन्नुहुन्छ। भक्ति खगा मृगा पाप विनाः सन्ति ह्यच्युतात्मतः। दैत्य यक्ष रक्षांसी, दैत्यहरू, यक्ष रक्षांसीहरू, स्त्रीहरू भनेको स्त्रीहरू, शूद्रा बनौकस। यहाँ घरिघरि म सुन्छु पुरुष पात्रहरू, हामी आफूलाई पुरुष मान्ने देहाभिमानी जुन पुरुष मान्नेहरू हुनुहुन्छ उहाँहरूको म वक्तव्य सुन्छु। महिला त अछुत जस्तै हुन्, यिनीहरूले वेशासनमा बसेर भागवत तत्त्वको प्रचार गर्न हुँदैन, भागवत तत्त्वको ज्ञान दिन हुँदैन। तर यहाँ प्रहलादले के भन्न, भागवतमा यो भनिएको छैन भनिन्छ, तर यहाँ भागवतमा ठाउँ ठाउँमा भनिएको छ यो देह केही पनि होइन, यो लिङ्ग शरीर केही पनि होइन, यो नाशवान हो। यहाँ भित्र जुन पुरुष छ त्यो भनेको सबैमा एक छ। यहाँ कुनै पुरुष महिला छैन, यहाँ कुनै पुरुष पुरुष छैन, है केवल केवल एक मात्र पुरुष छ। त्यसैले यहाँ यो कुनै रोकटोक छैन।
यहाँ कुनै जातलाई रोकटोक छैन। यहाँ दैत्य या यक्ष रक्षांसी, दैत्य यक्ष रक्षांसी स्त्रीहरूले पनि त्यही कर्म गर्न सक्दछन् जुन पुरुष बनाउँदाहरूले गर्दछन्, गर्नुहुन्छ भनिन्छ हैन। त्यही भनिएको छ यहाँ। शूद्रा बनौकस, शूद्रले पनि गर्नुहुन्छ, बनौकस यो सबैले गर्नुहुँदछ। यो वनका वनचरीहरूले पनि गर्नुहुँदछ। खगाहा भनेको आकाशमा उड्ने चराहरूले पनि गर्नुहुन्छ। मृगाहा भनेको हरिण आदि जनावरहरूले पनि गर्नुहुन्छ। पाप जीवा जस्ता सुकै पापी जीव भए पनि यदि भगवानमा लाग्न सक्छन् भने लागे हुन्छ। सन्ति यो गर्न सक्दछन्। या च्युतताम गतः, भगवान अच्युत गतिमा प्राप्त हुन सक्दछन् भनेर यहाँ प्रहलादले भन्नुभयो। यसको लागि के गर्नुपर्दछ त? फेरि पनि हामीले धेरैको सङ्ग गर्ने होइन, सङ्ग गर्ने सन्तहरूको सङ्ग गर्ने, गुरुले भनेको मान्ने सुन्ने, तर धेरैजनाको सङ्गमा म यो गर्छु भनेर लाग्छौँ भने त्यो हामी त्यहाँ चाहिँ सफल हुन सक्दैनौँ। त्यहाँ विभिन्नको विभिन्न विचार हुन्छ, मन भ्रान्ति हुन्छ, भगवत तत्त्वबाट हट्न सक्दछ। त्यसैले एकान्तमती हुनुपर्दछ। यता बानेव लोकेस्मिन् पुंसः स्वार्थ परस्मृतः एकान्त भक्तिर्गोविन्देय सर्वत्र तदीक्षणम्। भगवानलाई एकान्तमती लिएर भगवान गोविन्द चरण कमलमा ध्यान गरेर यो पद प्राप्त गर्न सकिन्छ। तिमीहरू पनि त्यही गर भनेर आज दैत्य पुत्रहरू जुन बालकहरू थिए तिनीहरूलाई प्रहलादले भक्ति योग सिकाउनु भयो। र यतिमै आजको अध्याय समाप्त भएको छ। यसपछि फेरि त ती सन्डा मर्का आउनै छ। त्यसपछि आएपछि त्यहाँ के भयो, त्यसपछि हिरण्यकश्यपुले के गर्यो, कस्तो व्यवहार भयो, प्रहलादलाई फेरि के के गरे, ती दानव पुत्रहरूले के गरे, ती पनि सबै प्रहलादसँगै गीत गाउन भजन गाउन लागे कि र गुरुले भने अनुसारको कर्म गर्न लागे कि भनेर यहाँ भनिएको छ। पछि भनिन्छ अर्को अध्यायमा। आजलाई यति नै। जय जय श्री राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द।